Hello guys, welcome to my new vlog. आज चाहिँ हामी घर जाँदैछौँ, दुई बाउ छोरा टक्क यस्तो हुँदैछ होइन।
हात
अहिले चाहिँ हामी घर आइपुगेका छौँ होइन। मेरो साथमा छ सुरेश, हेर्न सक्नुहुन्छ। नुहाउन जाँदैछौँ अहिले चाहिँ घर आउन बित्तिकै होइन। यो चाहिँ हाम्रो पहिलाको घर हो अनि यो चाहिँ जग्गा हो होइन। पहिला हाम्रो थियो, यो हाम्रो नाममा थियो होइन। हामी चाहिँ बेचेर गएका हौँ। यो चाहिँ यो पुरै हो, हेर्न सक्नुहुन्छ। ओए तिनी जर्किन गएका छन् के, जर्किन बजाउँदै हिँड्ने त्यो रेकर्ड गर्ने भने आमा। हामी चाहिँ फेरि खोला जाँदाखेरि सधैँ के सब केटाकेटीभरि फेरेर जर्किन बजाउँदै जाने, च्यानकुरी च्यानकुरी झ्याइ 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 होइन, मजाले सर लगाएर। हाम्रो पानी खाने पँधेरो हो, हेर्न सक्नुहुन्छ।
अनि यहाँ आएर गल्ती गऱ्यौँ क्या,
यहाँ चाहिँ कहाँ छ र अन्त तल
तल जाउँ
त्यहीँ जाँदा हाम्रो। यो चाहिँ हाम्रो मुख्य पँधेरो सबै गाउँको।
नुहाउने तलैबाट जाम्ला भने।
अहिले चाहिँ हामी यहाँ माथिदेखि तल जाँदैछौँ होइन। यो हाम्रो लिफ्टको मेन ठाउँमा जाँदैछौँ, जहाँ हाम्रो खानेपानी प्रसारण हुन्छ होइन। घर घरमा पुर्याउने त्यो थियो के अरे, आजभोलि त पुर्याउन पनि पुर्याउँदैनन् होइन। त्यहीँ जाँदैछौँ हामी नुहाउन है। हेर्दै जानुहुन्छ गाउँघरको बाटो होइन। गाउँघर त यति राम्रो लाग्छ मलाई, कुरै छोडिदिनुहोस्।
गाउँघरको एउटा गीत गाइदिन्छु। गाउँ घरको काली ओह्राली बिहानै उठी घाँस दाउरा बनाउली, हुन्छ भन हुन्छ मात्रै भन तिमीले मैले माया गर्न हुन्छ।
देखा मलाई त अरूलाई कस्तो लाग्छ थाहा छैन होइन, मलाई चाहिँ गाउँघर यति राम्रो लाग्छ, कुरै छोडिदिनुहोस्। यस्तै पहाडतिर बस्ने होइन, टक्क कामकाज गर्ने, उकाली ओह्राली गर्ने, अनि घाँस दाउरा गर्ने है। बजारमा बस्ने हो भने तपाईँको आजभोलि हामी बसारमा बसेका छौँ होइन, तुलसीपुरतिर।
हड्डी हारै निस्किन्छ।
अनि त्यहाँदेखि पहिला हामी फार्लाबाट यहाँ आउने एक घन्टामा त्यस्तै 4-5 मिनट बस्थ्यो होइन, प्र्याक्टिस गर्न आउने के भन्छ नि यो
लागि गुराँस पनि फुलिरहेछ नि।
ऊ गर्ने के च्यालेन्ज गर्ने हुन्थ्यो होइन, च्यालेन्ज गरेर आइन्थ्यो। आजभोलि त 2-2.5 घन्टा लाग्छ यहाँ आउने। त्यही भएर गाउँघर यति राम्रो लाग्छ, कुरै छोडिदिनुहोस् मलाई चाहिँ।
Hi hello guys, और लाइक र सब्सक्राइब गर्न,
हजुरलाई कस्तो लाग्छ त्यो त मलाई थाहा छैन।
Very very smart
like र subscribe गर्न नभुल्नु होला।
गाउँघर is very better.
like खै
Hello गाइजहरू, तपाईँ चाहिँ आउनु होला गाउँघरतिर है।
ए
यहाँ चाहिँ जुगा लागिसकेको छ हेर्नुहोस्। यो गाउँघरमा चाहिँ हल्का यस्तै हो, जुगा सुगा लाग्ने होइन। हाम्रो खुट्टा जुगा लागेको छ हेरेर तान तान तान्ने। हेर्नुहोस् यहाँ चाहिँ जुगा लागिसकेको छ होइन। यसलाई चाहिँ हामी फाल्ने खुट्टा, म त लास्टै डर मान्छु यार जुगा। यहाँ चाहिँ यहाँबाट मेन प्रसारण हुन्छ है पानीको। अहिले चाहिँ यहाँ पानी चाहिँ आउने रहेनछ, बेकारमा तल आइयो, जुगा पनि लाग्यो होइन लास्टै।
बनाएको जाने
हट टङ्गी पनि पस्ने होइन, जाम गइ जाम बरु
होइन त यो पानी
हट। एकछिन यसो लगाएर नुहाउने प्लान भइरहेको छ होइन। यसले चाहिँ यहाँ जुगा लागेको छ नि छैन नि यार। है
पाँचवटा छवटा लाग्यो।
3-4वटा लाग्यो मलाई। यहाँबाट चाहिँ पानी तानेर नुहाउने भनिएको छ होइन। अब हामी यहाँबाट चाहिँ पानी छ र, ओहो यस्तोमा त हुँदैन यार,
नोट कता गयो तिमीहरूको?
अरे भित्र जाँदा
भित्र जाने होइन।
यहाँ तिम्रो नोट कता गयो? नोट के?
मैले चाहिँ नि हाम्रो दारमा गाउँपालिका वडा नम्बर 6 मरिचामा चाहिँ एउटा प्रतिभाशाली भाइ भेटाएको छु होइन। अनि उहाँ प्रतिभाशाली भाइले चाहिँ नि एउटा राम्रो गीत गाउनु हुँदो रहेछ। म उहाँको गीत सुनाउने छु होइन। हजुरको नाम?
राम।
राम। हजुरले चाहिँ यति राम्रो सुरिलो स्वर रहेछ होइन। हजुरले गीत गाउने प्रयास गर्नुभएको थियो होइन, गीत पनि मलाई सुनाउनु भएको थियो। एकपटक दर्शक सामु एक दुईवटा गीत सुनाइदिनु।
गाउँ घरको उकाली ओह्राली बिहानै उठी घाँस दाउरा बनाउली, हुन्छ भन हुन्छ मात्रै भन तिमीले मैले माया लाउन हुन्छ।
यसो नगर्नु, सिधा सिधा। अर्को गीत पनि गाइदिनु न,
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकर बर पिपलु
हल्का लाउडमा, नबोल्नु न,
छोएर बर पिपलु, यो मन दिए यो तन दिए तिमीलाई ए मायालु, भाकर बर पिपलु भाके छोएर बर पिपलु।
अलि मसिनो स्वर।
नमस्कार, मेरो गीत यति हो। पाउने त
उहाँ भाइले चाहिँ एउटा राम्रो गीत गाउनु हुँदो रहेछ। उहाँ भाइको चाहिँ एउटा गायक बन्ने सपना छ अरे। हजुरहरूले सक्दो सेयर गर्नुहोस्, लाइक गर्नुहोस् होइन। यहाँ रामले चाहिँ एउटा गीत गाउने मौका दिनुहोस् है, यति भन्न चाहेँ मैले।
देखिए मेरा साथी इतना है। खोली हेर्दा नि मलाई लाग्ने, तिमीले हेर्दा नि मलाई लाग्ने, लायौ र जमके हेर।
ओके, अहिले चाहिँ फुपूसँग म जाँदैछु होइन। बाइकमा अलि धेरै अटाउँदैन नि त अहिले, त्यही भएर अहिले चाहिँ फुपू पनि आउनु भएको छ गेम टापुरादेखि होइन। भोलि दसैँ भयो टक्क। साथीहरू, यिनी चाहिँ कसले खानुहुन्थ्यो सानो छँदा कमेन्ट गर्नुहुन्छ है त। यो चाहिँ यसरी औँलामा 5वटा औँलामा राखेर होइन यसरी करम करम खाने गरिन्थ्यो नि यहाँ सानो छँदाखेरि, याद गर्नुभयो त? हेर्नुहोस् यो ठ्याक्क एक दुईवटा चाहिँ यहाँ ठुला रहेनछन् औँलामा राख्न मिल्ने खालको। अरू चाहिँ मैले खाइसकेँ। बचपनको याद ताजा भयो साथीहरू। यो चाहिँ फुपूले ल्याइदिनु भएको थियो। आज चाहिँ फुपू पनि आउनु भएको छ घरदेखि होइन। अघि हामी आउँदाखेरि फुपूले ल्याइदिनु भएको थियो। भोलि दसैँ हो नि त, त्यही भएर फुपू पनि आउनु भएको छ। Enjoy yourself. आजको भ्लग हजुरलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, जय नेपाल।
भोलि मजाले ठिक छ।